नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर चर्चा परिचर्चा बहस गर्ने गर्दछौँ। यति बेला फरक विषयवस्तु फरक अतिथिका साथमा हामी कार्यक्रममा आइपुगिसकेका छौँ। आज हामी कृषिसँग सम्बन्धित विषयवस्तुमा चर्चा परिचर्चा गर्छौँ। चितवन तोरी मौरीका लागि एकदम उर्वर क्षेत्र हो भनिन्छ र चितवन मात्रै होइन, नेपाल नै यो कृषिका लागि कृषि प्रधान देश हो भनेर चर्चा परिचर्चा बहस गरेका कुराहरू त अहिले आइराखेकै छन्, पहिला पनि आइराखेका थिए। तर जे जति रूपमा उत्पादन हुनुपर्ने हो, कृषिले उत्पादन गर्नुपर्ने हो, त्यो मानेमा उत्पादनहरू भएका छैनन्। किसानहरू सन्तुष्ट हुने आधार पनि देखिएको छैन। राज्यले लगानी गरेको छ भनेको छ, त्यो लगानी कहाँ गएको छ किसानले पनि प्राप्त गर्न सकेका छैन। उपभोक्ताले महँगोमा किनेर खानु परेको अवस्था छ। अझै भनौँ, अलि अलि अगाडि विषादीका कुराहरू पनि आएका थिए, विषादीयुक्त भए भन्ने कुरा सँगै अब यही विषादीले नै अब सबै कुरा सखा पार्ने हो कि भन्ने चिन्ता पलाएको छ। मैले विषयवस्तुलाई जोड्न खोजेँ मौरीसँग। मौरी पालन गर्ने किसानहरू अहिले एकदम समस्यामा छन्। कसरी भन्दाखेरि मौरीले खाने फुलमा, तोरीमा, फापरमा, अरू अरू क्षेत्रमा किसानहरूले विषादीको प्रयोग गर्न थाले र त्यही विषादी भएको क्षेत्रमा गएर मौरीले चाहिँ फुल खान थाल्यो र मौरीहरू मर्न थाले। अनि तोरीमा पनि परागसेचन हुन छाड्यो र तोरी उत्पादन पनि घट्न थाल्यो, मौरी पनि मर्न थाले, मौरीले दिने उत्पादन पनि घट्न थाल्यो। यस्तै अवस्था रह्यो भने अबको एक वर्षभित्र मौरी पालक किसानहरू पलायन हुनुपर्ने अवस्था छ। भनेको अब यो पेसाले खाना गरिखान दिँदैन, अब हामी घरबार विहीन हुनुपर्ने अवस्था भयो, छोड्नुपर्ने भन्ने स्थितिमा पुग्ने अवस्था छ। अब यसलाई कसरी समाधान गर्न सकिन्छ, राज्यको तर्फबाट के कस्ता पहल कदमीहरू भएका छन्, पकेट क्षेत्र जोन भनेर आइराख्छन् कार्यक्रमहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू पनि आइराखेका छन्, सँगै किसानहरू सङ्गठित भएका छन्, यसबाट के कति उपलब्धि हासिल भयो भन्ने छ, विज्ञहरू पनि चितवनमा छन्, त्यसबाट के कति उपलब्धि हासिल भयो भन्ने सन्दर्भ छ। यी यावत समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हामीसँग चारजना अतिथिहरू हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल्सिना, त्यसै गरी मौरी पालक विकास कार्यक्रमका वरिष्ठ मौरी विज्ञ शिवप्रसाद रिजाल हुनुहुन्छ, त्यसै गरी मौरी पालनमा विद्यावारिधि गर्नुभएका मौरी विज्ञ प्राध्यापक डाक्टर खेमराज नेउपाने हुनुहुन्छ र नेपाल मौरी पालक महासङ्घका केन्द्रीय अध्यक्ष शिवप्रसाद पौडेल हुनुहुन्छ। यहाँहरू चारैजनालाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ।
धन्यवाद।
अब किसानको समस्याबाट सुरु गरौँ। महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ शिवप्रसाद पौडेल सर। अब किसानहरूले मौरी पालन छोडेर अर्कै व्यवसायतिर लाग्नुपर्ने अथवा अर्कै अब अरू नै केही गर्नुपर्ने अवस्था आएको हो कि के हो, अब यो बारेमा अलिकति बताइदिनुहोस् त, के छ किसानको अवस्था?
सर्वप्रथम म कालिका एफएमलाई धन्यवाद दिन चाहन्छु र हामी किसानहरूले जुन हजुरले सोधेको क्वेसन अनुसार हाम्रो अझै पनि सरकारसित र विभिन्न सरकारवाला निकायसित हाम्रो आग्रह के छ भने अहिले जुन अवस्था देखिएको छ मौरीमा त्यो अवस्था नआओस्। राज्यले एकदम निश्चित रूपमा कहाँ किन यस्तो अवस्था आयो त भन्नेमा एकदम सूक्ष्म तरिकाले अध्ययन गरोस्। त्यसको लागि हाम्रो यहाँ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरणका सर आउनु भएको छ, भण्डारबाट आउनु भएको छ, मौरी विज्ञ हाम्रो खेम सर सँगै हुनुहुन्छ। जुन अहिले राज्यले जुन हामी सङ्घीयतामा गयौँ, जनताहरूले जुन तरिकाले व्यवस्था ल्याए र स्थानीय जुन संरचना तयार भएको थियो, हामी पनि मौरी पालक किसानहरू हामी 51 सालदेखि चाहिँ यस पेसामा यो मेलिफेरा जातको मौरी व्यावसायिक मौरीसहित नेपालमा मह उत्पादन गर्नुपर्छ भनेर जुन हाम्रो संस्थापक अध्यक्ष खेम सर यहीँ हुनुहुन्छ, उहाँबाट सुरु गरेर 58-59 सालदेखि हामीले जसरी अघि आफ्नै पाराले सरकारले केही गरेको थिएन, यसलाई व्यवस्थित तरिकाले लानुपर्छ, किसानहरू एकीकृत हुनुपर्छ भनेर 2054 सालदेखि चाहिँ महासङ्घ गठन गरेर आजसम्म यो अवस्थामा आयौँ। र अहिले सरसर्ती भन्दै गर्दा हामीले चितवन जिल्लामा 36 गोलाबाट सुरु गरेको यो मौरी पालन व्यवसाय जुन मेलिफेरा जातको मौरी आज आएर चितवन जिल्लामा लगभग हिसाब गर्ने हो भने 6-7 हजार गोला चितवनमै छ होला। तर अब अहिले आएर किसानहरूको अवस्था यही अवस्थाले हेर्ने हो भने किसानहरू एकदम निराश अवस्थामा हुनुहुन्छ। एकातिर किसानहरू निराश अवस्थामा हुनुहुन्छ मौरीको गुणस्तर घट्दै गएको छ। चितवनमा अब मेरै मौरी, म मौरी पालक एउटा किसान, म किसान बाढ महासङ्घको अध्यक्ष भएको हुँ। मैले गत साल 166 गोला मौरी बनाएको थिएँ, अहिले मसित जम्मा 70 गोला मौरी छ। चितवनका व्यवसाय किसानको हालत सबैको यही अवस्था हो।
तपाईँले घटाउनु भयो कि घट्दै गयो?
होइन, घटाएको मैले त 150 गोलाभन्दा माथि म चरणमा लान्छु भनेर सुरु गरेको, त्यो अनुसार लागेको थिएँ। अहिले गएको बर्खामा चितवनका सबै व्यवसायिक किसानहरूको 50% भन्दा मुनि सबैको मौरी मासिएको छ। त्यो के कारणले मासियो त? हामी त मौरी पालक हो, हामी विज्ञ होइन, हामीलाई थाहा छैन के कारणले भयो भनेर।
हामीलाई थाहा छैन।
त्यस्तो माथि सरकारी निकायबाट हेर्नु पर्यो, त्यसमा अवस्था के हो त्यो अनुगमन छैन। एउटा पाटो भने अर्को पाटो हाम्रो यहाँ कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजनाका मेघनाथ सर हुनुहुन्छ। गत साल हामीले चाहिँ भन्यौँ अब मौरीलाई व्यवसाय गर्नको लागि जुन मह उत्पादन भएको छ त्यसलाई बजार मार्केटिङ गर्नको लागि अब जुन नेपाल सरकारले ल्याएको पोलिसी अन्तर्गत जोन सञ्चालन गर्नुपर्छ भनेर हाम्रै आग्रहमा जोन आयो। जोन त आयो, सर त्योमा सर दोषी हुनुहुन्न, तर जुन यहाँ पाइलट सर्वेको लागि आइयो, पाइलट सर्वे गर्दा जुन जोनको उद्देश्य थियो त्यो उद्देश्य अन्तर्गत 80% व्यवसाय किसानहरूलाई, ती व्यवसाय किसानलाई समेट्नु पर्छ जोनले, तर 80% व्यवसाय किसानहरूलाई बाहिर राखेर निश्चित ठाउँ तोकिएर किसानै नभए ठाउँ जुन पकेट सञ्चालन गर्नु पर्थ्यो त्यहाँ बगलक नै होइन, पकेट सञ्चालन गर्नु पर्ने ठाउँमा त्यहाँ जोनको क्षेत्र निर्धारण गरियो। त्यसले पनि चितवनका जुन 80% किसान मैले भने उहाँहरू निराश हुनुहुन्छ। त्यसकारण हाम्रो आग्रह अझै पनि महासङ्घको आग्रह के छ भने पटक पटक हुने
सरकारले चाहिँ अब गऱ्यौँ केही गऱ्यौँ भने जस्तो देखाउने, तर त्यो सम्बन्धित क्षेत्रमा नपुग्ने जस्तो देखियो होइन त्यसो भए।
हामीले दुःखका साथ भन्नुपर्छ मौरी सम्बन्धी के हो रे, मौरीको इकोसिस्टमलाई लाइफ के छ भन्ने कुरै सरकारले बुझ्दैन, त्यसमा हामी दुःखी छौँ।
अब शिव रिजाल सरसँग म अलि लाग्न चाहन्छु। यो अब चाहिँ के हो, अब विज्ञको हिसाबले पनि अहिले चाहिँ अब यो उत्पादन घटिराखेको अवस्था रहेछ होइन, उहाँले भन्नुभयो किसानलाई त अब सबै कुराहरू थाहा हुँदैन, समस्या के हो भन्ने कुरा के हो?
अब चितवन जिल्लामा सरसर्ती हेर्दाखेरि तोरीको उत्पादन र क्षेत्र पहिलेको तुलनामा घटेको भन्न मिल्दैन। बिचमा अलिकति प्राङ्गारिक पदार्थहरूको माटोमा कमी भएको कारणले गर्दाखेरि तोरीको उत्पादन चाहिँ अलिक र क्षेत्रफल घटेको अवस्था थियो। अहिले अब यो प्राङ्गारिक पदार्थहरूको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू कृषक माझ यो गएर उहाँहरूबाट चाहिँ त्यो उत्पादनहरू क्षेत्रहरू बढिरहेकै अवस्था छ। किनभने प्रति हेक्टर उत्पादन 1100 केजी पर हेक्टर छ।
होइन, तोरीको उत्पादन चाहिँ अब घट्या छैन भन्नुहुन्छ तपाईँ, मौरी घट्दै गए भन्ने छ, यो मिलेन नि अलि तारतम्य के हो?
हजुर हजुर। मौरी घट्दै गएको भन्दा पनि अब मौरी पालन व्यवसाय चाहिँ अलि जोखिमपूर्ण बन्दै गएको भन्ने कुरा हो।
उत्पादन घट्दै गएको भनेर बुझ्दा भयो होइन त्यसो भए?
हजुर, किनभने किसानहरूले हिजो जति मौरी घर राख्नुहुन्थ्यो अहिले त्यो सङ्ख्या बढ्दै पनि गएको छ, कृषकहरू पनि बढ्दै जानुभएको छ। तर अब चुनौतीहरू मौरी पालनमा छ, त्यो चुनौतीलाई कसरी हल गर्नुपर्छ भन्ने कुराहरू अहिले बहसको विषय भएको छ।
थपिँदै पनि छन्।
र तत्कालिक रूपमा देखिएको समस्या भनेको चाहिँ कृषकहरूले चाहिँ अब जति हाम्रो यो अब मौसम परिवर्तन भनौँ, अब यो वातावरणमा भर पर्ने बाली भएको हुनाले मौसम परिवर्तनको कारणले गर्दा पनि रोग किराहरू चाहिँ बढेको अवस्था छ, बढ्दै गएको अवस्था छ।
खेमराजी, अब तपाईँहरूले अध्ययन गर्नुहुन्छ होइन, यो विषयमा बढ्दै गयो भन्ने कुराहरू आउँछ, यो तपाईँहरूको अध्ययन चाहिँ यो कागजमै मात्र देखिए जस्तो छ क्या? अध्ययन छ यो भयो, तर त्यसको समाधानको उपाय तपाईँहरूले खोजी गर्नु भएन कि के हो?
अब यो समाधानको उपाय खोज्नु पर्ने चाहिँ अवश्य नै हो, तर त्यो समाधानको उपाय खोज्नुलाई पहिला त हामीले के कारणले यस्तो भइरहेछ भन्ने हामीले अनुसन्धान
मौरीमा खास समस्या के हो यो बताइदिनुहोस् त ल अहिले
हाम्रो नेपालको लागि मौरीमा अहिले जुन किसिमको जुन हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो मौरीको सङ्ख्या भन्नाले हामीले यसरी बुझ्नु पर्यो कि गोलाको सङ्ख्या र गोलाभित्र हुने मौरीको सङ्ख्या त्यो दुवै चाहिँ एक्कासी आएर चाहिँ घटेको छ।
नेपालको लागि।
त्यो घटेको छ, घट्नुको त घटिसकेपछि के भने उत्पादनमा पनि घट्ने नै भइहाल्यो मह उत्पादनमा।
निश्चित रूपमा।
त त्यसको पछाडि चाहिँ एउटा मात्रै कारण छैन। यो समस्या नेपालमा चाहिँ अहिले भर्खर आएर महसुस गरियो, तर बाहिर विकसित देशहरूमा जस्तै अमेरिका, युरोपतिर 5-7 वर्ष पहिला नै यो समस्या आइसकेको थियो र उनीहरूले चाहिँ त्यो किन के कारणले भनेर चाहिँ धेरै पैसा लगानी गरेर रिसर्च गरे, अनुसन्धान गरे र कारण पत्ता लगाए अनि त्यसको समाधानपट्टि लागे। तर अब त्यो त्यहाँ जे समस्या थियो त्यो समस्या नेपालमा छ भन्न सकिँदैन, यहाँ समस्या फरक हुनसक्छ। तैपनि मेरो आफ्नो एउटा चाहिँ अनुसन्धान नगरिएको भए तापनि मेरो आफ्नो अनुभवले चाहिँ के कारणले चाहिँ मौरी घट्यो भन्दाखेरि चाहिँ यसमा मुख्य कुरो एउटा यो चाहिँ जब यो वर्षा सिजन सुरु हुन्छ, बर्सात मौसम सुरु हुन्छ, त्यसपछि मौरी घट्छ। त्यो घट्नको पछाडि त्यो स्वाभाविक होइन, प्रभावै हो, स्वाभाविक चाहिँ भन्दा पनि अब वर्षामा मौरीलाई प्रशस्त खाने चिज पाउँदैन, अनि नभइसकेपछि के हुन्छ भनेदेखि त्योभन्दा
त्यो स्वाभाविक घट्ने हो कि त्यो प्रभाव परेको थियो? वर्षामा स्वाभाविक भयो त्यसो भए त।
असारसम्म चाहिँ मौरीको गोलाहरू तन्दुरुस्ती नै देखिन्छ, मजबुत देखिएको थियो, तर पछि आइसकेपछि एक्कासी धेरैको घटेको हो, मेरो पनि केही मात्रामा घटेकै हो। तर त्यसको पछाडि चाहिँ हाम्रो अनुसन्धान व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ अब यो मौरीलाई चाहिँ यो हामीले चिनी पानी मात्र दिएर हुन्न, पराग पनि खुवाउनु पर्ने भनेको कुट, त्यो कुट नै हो जसले चाहिँ अब प्रोटिनको चाहिँ दिन्छ। त्यो प्रोटिन भएपछि नि त्यहाँ बच्चाहरू धेरै उत्पादन हुन्छन्। त किसानहरूले पराग त खुवाउनुहुन्छ, तर के भनेदेखि कमसल खालको जुनमा चाहिँ सबै मौरीलाई चाहिने एमिनो एसिडहरू नभएको, सम्पूर्ण रूपमा नभएपछि एउटा मात्रै तत्त्व कम भयो भने पनि त्यो बच्चाहरू चाहिँ मा हुर्किनलाई केही समस्या, एउटा त्यो कारण मैले भने। अनि त्यसको साथै वर्षा समयमा अरू चाहिँ समस्याहरू जोडियो, जस्तै अब यो अरिङ्गाल बच्छिमको समस्या, त्यसले पनि मौरीको सङ्ख्या चाहिँ घट्छ, गोला चाहिँ कमजोर हुँदै जाने, गोला मासिँदै जाने। अनि तेस्रो समस्या चाहिँ मैले अर्को के जोडेँ भनेदेखि सुलसुले, जसलाई अब माइट भनिन्छ, त्यसको आक्रमणले पनि चाहिँ मौरीको सङ्ख्या चाहिँ घटेको तेस्रो जोडेँ। मैले चौथो अर्को रानीको गुणस्तर, किनभनेदेखि रानीको गुणस्तरको कारणले पनि मौरी चाहिँ घट्दै गइरहेको हामीले त्यो पाइरहेका छौँ। मैले एउटा मात्रै समस्या छैन, यी सबै। र अर्को अन्तिममा चाहिँ एउटा चाहिँ जुन यो हावापानीमा आएको परिवर्तन छ, त्यो परिवर्तन कारण र यी 5-6वटा कारणले गर्दाखेरि चाहिँ मौरीको गोलाको सङ्ख्या र मौरीको गोलाभित्र हुने भने जुन मौरीको सङ्ख्या हो त्यो चाहिँ घटेको चाहिँ हामीले अनुभव गरेका छौँ।
मिना सर, अब यो सबै कुराहरू आइसक्यो समस्याको सन्दर्भमा, राज्य चाहिँ अनि अलि हेरेर बस्ने हो कि केही गर्ने हो, के
र त्यसमा मैले
अब यहाँले भन्नुभयो जस्तो राज्य हेरेर बस्ने चाहिँ होइन, राज्यले गर्ने नै हो।
हो?
राज्यले गर्ने नै भएर राज्यले चाहे सङ्घ अन्तर्गत प्रदेश अन्तर्गत भएर मौरी विकास फार्म केन्द्रहरू पनि विकास गरेको छ र राज्यले निश्चित बाली वस्तुहरू जसको उच्च सम्भावना छ ती बाली वस्तुहरूमा आत्मनिर्भर हुने र सम्भाव्य बाली वस्तुको निर्यात समेत गर्ने गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको छ। अब नाउँ हेर्दा
तर उहाँ अध्यक्षज्यूले भनिसक्नुभयो नि कि जुन ठाउँमा पुग्नु पर्ने हो त्यही ठाउँमा पुगेको छैन सरकार।
हो, अध्यक्षज्यूले भन्नुभयो जस्तो चितवनको धेरै मौरी पालकहरू जुन क्षेत्रभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले जुन कुरा उत्थान गर्नुभएको छ त्यसमा म पनि सहमत छु। प्रसङ्ग यहाँ रह्यो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चारवटा सम्भागहरू छ। चारवटै सम्भागले उत्पादन गर्ने किसानहरूलाई, मौरी पालन गरेर मह उत्पादन गर्ने किसानहरूलाई सानो क्षेत्रमा हुनुहुन्छ, थोरै हुनुहुन्छ, जम्मा चाहिँ 500 घारभन्दा तल चाहिँ व्यवस्थापन गरेको समूह, सहकारी अथवा अध्यक्षज्यू जस्तै फर्म खोलेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई साना मौरी पालन पकेट विकास कार्यक्रमबाट हामी अधिकतम 5 लाख रुपियाँ दिन्छौँ। त्यो 5 लाखले त्यो 500 भन्दा कम घारहरूलाई के चिज व्यवस्थित गर्दाखेरि अहिले भइरहेको महको उत्पादन बढाउन सक्नुहुन्छ अथवा विषादी प्रयोग गरेर तोरी, फापर अरू बालीहरूमा नोक्सानी पुर्याइरहेछ भने कस्ता गतिविधिहरू गाउँमा सञ्चालन गर्दाखेरि वा अनावश्यक रूपमा विषादी प्रयोग भएकोलाई कम गर्न सकिन्छ वा सामुदायिक वन र खाली रहेको क्षेत्रहरूमा यो बहुवर्षीय वृक्षारोपण गरेर दिगो रूपमा चाहिँ चरन क्षेत्र विकास गर्न सकिन्छ, पकेट विकास कार्यक्रमले गर्न सकिन्छ। 500 घारभन्दा बढी हामी व्यवस्थित गर्छौँ भन्नुभयो भने उहाँहरूलाई व्यावसायिक मौरी पालन विकास केन्द्र, ब्लक विकास कार्यक्रम भन्छौँ, त्यसबाट हामीले अधिकतम 50 लाख रुपियाँसम्म उहाँहरूलाई दिन्छौँ। त्यो दिइसकेपछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको व्यवस्था अनुसार सङ्घीय सरकारको अनुदानहरू किसानहरूलाई 50% भन्दा बढी हुँदैन भन्ने जुन अहिलेको व्यवस्था छ त्यो अनुसार 50% लागत सहभागिता गरेर घार थप्नुपर्ने हो कि प्रशोधन सम्बन्धी मेसिनहरू राख्नुपर्ने हो कि चरन क्षेत्र विकास गर्नुपर्ने हो कि डाक्टर खेमराज नेउपाने सर जस्ता विज्ञहरू ल्याएर एकदम दक्ष बनाउने किसिमले तालिम दिने हो कि उहाँहरूले नै सञ्चालन गर्ने गरी पकेट सञ्चालक समिति, ब्लक सञ्चालक समिति, जोन सञ्चालक समिति, सुपर जोन सञ्चालक समिति बनाएर अगाडि बढाएको छ। हेर्दा साह्रै सुन्दर छ, आकर्षक छ, अनुभूति गरिसकियो। अरू जिल्लाको सन्दर्भमा भयो भने 3 वर्ष कार्यान्वयन गरेर चौथो वर्षमा गइया छ।
चितवनको सन्दर्भमा तरकारी जोन चौथो वर्षमा गइरहेछ, मौरी र केरा जोन दोस्रो वर्षमा गइरहेछ, धान जोन अहिलेबाट कार्यान्वयन छौँ। हामीले त्यहाँ भएको बजेटको परिधिको लिमिटेसन र उहाँहरूले उठाउनु भएको जुन क्रियाकलाप हो त्यसलाई सम्बोधन ट्याक्क गर्न नसकेको बजेटको कारणले भने बजेट बढाउँछौँ। बजेट बढाइसकेपछि तदनुसार रूपको फाउन्डेसन त हुनु पर्यो नि त।
अब अध्यक्षज्यू के को कारणले हो समस्या त्यसो भए? उहाँले त मजाले भन्नुभयो त समस्यै छैन जसरी।
सर्वप्रथम त हाम्रो किसानहरूको भनाइ के हो भने जुन यो पकेट र ब्लक जोन अनि सुपर जोनको कन्सेप्ट नेपाल सरकारले तयार पारेको छ त्यो अनुसार काम हो। सर्वप्रथम हाम्रो भनाइ त्यो हो। हामीले पटक पटक भन्यौँ, सर त आउनुभयो, उहाँलाई कार्यक्षेत्र तोकिएर आउनुभयो, उहाँसित त्यति धेरै हाम्रो डिबेट छैन, हाम्रो डिबेट सरकारसितै डिबेट छ। जुन तरिकाले तोकिएर आयो, सरले भनिसक्नु भएको छ जोनको काम भनेको प्रशोधन र बजारीकरण हो भन्नुभएको छ। र अहिले उहाँहरूले काम कहाँ गर्नुभएको छ भन्दा उहाँले निश्चित ठाउँ तोकिया छ। कालिकाको 3टा वार्ड तोकिया छ, भरतपुर महानगरपालिकाको 3टा वार्ड तोकिया छ, त्यसपछि राप्तीको र खैरेनीका वार्डहरू तोकिएका छन्। र उहाँहरूलाई मैले के हामीले किसानले पटक पटक के भनेका छौँ भने चितवनका व्यवसाय किसान हाम्रो संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले जुन हाम्रो महासङ्घको सुरुवात गर्नुभयो 80% किसान बाहिर राखेर त्यहाँ अहिले नयाँ किसानहरू जुन त्यहाँ त अहिले पकेट सञ्चालन गरे हुन्थ्यो, उहाँहरूले अहिले प्रशोधन र बजारीकरणका कुरा गर्न बाध्य हुनुहुन्छ, निश्चित अवधि हुन्छ, यसले इनपुट आउँदैन। त्यसकारण पहिला तपाईँले सच्याउनुहोस् भनेर हामीले गत साल भनेको, अहिले कार्यक्रम कसरी आएछ र त्यसको लागि सर्वप्रथम त पहिला जहाँ हो त्यहीँ गर्नु पर्यो नि।
अब त्यो सच्याउने मामलामा अब किसानभन्दा बाहिर गएछ नि त माहौल त।
होइन, त्यो चाहिँ सुरुको प्रक्रियामा केही कमी कमजोरी भए। अहिले हामीले के भनेका छौँ, चारवटा सम्भागहरूमध्ये जुन किसानसँग महको उत्पादन बढाउने, प्रविधि प्रयोग गर्ने र मौरी पालनलाई विस्तार गर्ने कार्यक्रम भनेको त पकेट र ब्लक विकास कार्यक्रम हो नि। यो प्रदेश सरकार अन्तर्गतबाट कार्यान्वयन हुन्छ। उहाँहरूले भन्नुभयो जस्तो व्यावसायिक मौरी पालन क्षेत्रलाई ब्लकमा लिएर जान पनि सकियो। होइन, उहाँहरू प्रशोधन र बजारीकरणमै उन्मुख हुन चाहनुहुन्छ। छुटेको ठाउँको व्यवसायीहरू, समूहहरू र मौरी पालक सहकारी भने जोन क्षेत्रको मौरी जोन क्षेत्रको क्षेत्र विस्तार गर्नलाई केही नै अप्ठ्यारो छैन। अहिले मौरी जोनको अहिले
अब क्षेत्र विस्तार गर्दा हुन्छ होइन त्यसो भए?
अहिले हामीले त पटक पटक भनेको, हामीले पहिले नै उहाँहरू जुन जोन क्षेत्र निर्धारण गरिसकेपछि हामी काठमाडौँ गयौँ दुईचोटि। हाम्रो भनाइ के थियो भने माडी बाहेक चितवन जिल्लाका सबै जोनमा हालिदिनुहोस्। अहिले किन किसान भन्नुहुन्छ माडी बाहेक सबै चितवनका जोनमा
त्यसको लागि चाहिँ सहज हुन्छ वातावरण?
त्यसको लागि केही अप्ठ्यारो छैन।
गर्नुहोस् भनेको, अब उहाँले के गर्नुभएको छ त्यो थाहा छैन।
मौरी पालक किसानहरू जुन जुन ठाउँको छुट्नु भएको छ, किसान फर्म भएको किसान, फर्म दर्ता गरेको किसान, समूह र सहकारीले हाम्रो कार्यक्षेत्र बढाइदिनु पर्यो भनेर परियोजना कार्यान्वयन इकाइमा सम्बन्धित स्थानीय पालिकाको सिफारिस सहित निवेदन त दिनु पर्यो नि त।
अब त्यो दिनका लागि त अलिकति केही त गर्नु पर्यो नि त त्यसै।
त्यो कुरो मिस कुरो यहीँ भएको छ। सरले जुन कुरो भन्नुभएको छ सरको ठाउँबाट भन्दा ठिक छ। हाम्रा किसानहरू नै जुन हामीले मैले अघि नै भनिसकेँ नि 80% किसानहरू जो व्यवसायिक किसानहरू हुनुहुन्छ उहाँ बाहिर उहाँहरू एकदम फ्रस्ट्रेटेड हुनुहुन्छ। जुन लक्षित पकेट र ब्लक जोन सुपर जोन गरियो, जोनको अपतरणभन्दा बाहिर गएपछि कसरी चल्छ चलोस् न भन्नुभएको छ। र सर यहीँ हुनुहुन्छ र गत साल जोन अहिले एक वर्ष जोनले पार गर्दैछ, कति इनपुट आयो सरले भन्नु होला। कालिकाको 9 नम्बर वार्ड र खैरेनीको 4 नम्बर वार्ड पछि उहाँहरू बाइफोर्समा नथपिएको भए जोनको हालत के हुन्थ्यो त्यो अहिले अब सरले कसरी गर्नुहुन्छ, त्यो दुईवटा वार्ड मात्रै नथपियो भए जोनको हालत के हुन्थ्यो। त्यसरी जुन लक्षित वर्गलाई बाहिर राखेर गर्न खोजेका कामले कति इनपुट आउँछ, किसानहरू अलिकति बाहिर अलिक फ्रस्ट्रेसन र डिप्रेसनमै हुनुहुन्छ, त्यो भएर निवेदन दिनुभएको
अब डाक्टर साहब अलिकति अब हजुर पनि संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ होइन, अब अनुभवका हिसाबमा अब अध्ययन पनि यही विषयमा छ। यो सन्दर्भमा जो राज्यले चालेका कदमहरू छन्, जुन प्रक्रियाबाट अगाडि बढिराखेको छ, अहिले त अब यो समस्याको विषयमा हामी केन्द्रित भइराखेका छौँ होइन, अब यो के हो, अब समाधानको बाटोमा जानका लागि के गर्नु पर्ला, के देख्नु भएको छ?
अलिकति मैले हाम्रो वरिष्ठ अधिकृतज्यूले छ नि अस्ति मैले पहिला भनिसकेको छु, यो सुरुमा चाहिँ अलिकति चाहिँ गलत भएकै हो। धेरै किसानहरू, मौरीपालक किसानहरू त्यसमा नसमेट्नु त्यो एउटा चाहिँ गलत थियो, कुन किसिमले भयो।
त्यही गलत भयो।
दोस्रो कुरो उहाँको सुरुवात पनि म अलिकति त्यति चाहिँ मलाई चित्त पर्दैन, किनभनेदेखि उत्पादनै नभइकन प्रशोधन र त्यो अब बजारीकरणको कुरा उहाँले सुरुमा ल्याउनु भयो। जुन जोनभित्रका चाहिँ क्षेत्र छन् त्यहाँ त्यति मौरी पालक किसान नभएपछि मह उत्पादन त्यति छैन, थिएन। अहिले दुईवटा थपियो, त्यसले अलिकति चाहिँ राहत दिएको उहाँले भन्न खोज्नुभएको हो।
उत्पादन कम भए पछाडि बजारीकरणमा धेरै गाह्रो हुँदैन, अलि असहज पनि हुँदैन भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो नि त्यसो भए।
बजारीकरण त धेरै हुँदैन, अनि त्यो ठुल्ठुला राइट र एकदम एकदम एकदम। अनि त्यसपछि त ठुल्ठुला चाहिँ प्रशोधन यो गर्ने मेसिन, अनि त्यो मह स्टोर गर्ने ठाउँ, त्यो ठिकै छ, तर त्यो पछिको चाहिँ कदम हुनुपर्थ्यो मेरो विचारमा। पहिला चाहिँ उत्पादनलाई चाहिँ बढी चाहिँ फोकसिङ गरेर अनि त्यसलाई प्रशोधन गर्ने, बजारीकरण गर्ने अनि भण्डारण गर्ने, त्यो पछिल्लो कार्यक्रम भइदिएको भए त्यो धेरै राम्रो हुन्थ्यो।
शिवजी, अब भण्डारामा कार्यरत हुनुहुन्छ तपाईँ, यो जुन कार्यक्रमहरू अगाडि बढ्दैछ, पूर्वी चितवनको अवस्था के छ, कस्तो छ?
हजुर
पकेट क्षेत्र भनेर पनि कार्यक्रमहरू आइराखेका छन् होइन?
हजुर, हो, यो वास्तवमा सरस्वती भन्नुपर्दाखेरि नेपालमा मौरी पालनको विकास 2050 पछि जुन आधुनिक मौरी भित्राइयो नि, त्यसपछि विकास सुरु भएको हो। जसलाई हामीले एपिस मेलिफेराको जातको चाहिँ मौरी चाहिँ हामीले भित्र्याएपछि त्यसपछि विकास सुरु भएको हो। अब लोकल मौरी पहाडी क्षेत्रहरूमा अलिकति गर्नुहुन्छ भने तराईका अधिकांश भागमा चाहिँ मेलिफेरा मौरी हुन्छ। अब पूर्वी चितवनमा पनि मौरी पालनको क्षेत्र विकास को सम्भावना भएर त्यहाँ विकासको क्रम छ। किन भन्दाखेरि त्यहाँ पनि चिउरीको चरण एउटा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने
तर यो राज्य एक तहमा अगाडि बढ्ने, विज्ञहरूले चाहिँ सुझावहरू पनि दिने, तर किसानको काम गराई आफ्नै तरिकाको हुने, यो तारतम्य नमिल्दाखेरि चाहिँ समस्याहरू आइरहेको छ होइन कति?
त्यस्तो छैन। एउटा अघि नै आइसक्यो नि कुरा, मौरी पालनमा के के समस्या छन् भन्ने कुरा हामीले पहिले बुझ्नुपर्छ। समस्याहरूलाई हामीले के गरिरहेछौँ भन्ने कुरा बुझ्नु पर्यो होइन। किन भन्दाखेरि बाहिरबाट हेर्दाखेरि केही गरेको छैन कि सरकारले भन्ने कुरा आउँछ, फार्म केन्द्रले केही गरेको छैन कि भन्ने कुरा आउँछ। अहिलेको अवस्थामा मौरी पालनलाई अगाडि बढाउनको लागि किसानको आफ्नो प्रयास त छँदैछ, त्यसमा राज्यले पनि नगरेको भए यो अवस्थामा आइपुग्दैन थियो। जहाँसम्म अब अहिले महको उत्पादनको कुरा गर्दाखेरि हामी आत्मनिर्भर छैनौँ, तर उत्पादन त बढिरहेको अवस्था छ होइन। हामी आत्मनिर्भर छैनौँ। आत्मनिर्भर बनाउनको लागि झन्डै भनौँ न
तर अहिले त समस्या अलिक गम्भीर रूपमा आइराखेको छ नि त।
हजुर
अहिलेको सन्दर्भमा अब उत्पादन बढाएको छ भनेर चाहिँ खुसी भएर बस्ने हो र भने अब त जटिल अवस्था रहेछ होइन, उत्पादन झन् घट्ने अवस्थामा रहेछ।
जटिल। त्यसो भएर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले चरण क्षेत्र व्यवस्थित गर्नुपर्छ। दीर्घकालीन चरण क्षेत्रलाई पनि विकास गर्नुपर्यो, अल्पकालीन चरण क्षेत्रहरू होइन, आफ्नो घर वरिपरि बोट बिरुवा लगाउने कुरा, फुल फुल्ने वनस्पतिहरू लगाउने कुरा, त्यसपछि खाली जग्गाहरूमा वृक्षारोपण गर्ने कुरा, यो चरणसँग सम्बन्धित छ। किनभने हाम्रो मेलिफेरा मौरीलाई एक ठाउँमा राखेर पालन गर्न सकिँदैन, त्यसलाई चाहिँ चरण भएको क्षेत्रमा पुर्याउनुपर्छ, अनि मात्रै हामीले चाहे जतिको उत्पादन लिन सक्छौँ। दोस्रो कुरा भनेको हामीले चाहिँ नस्ल सुधारको जुन कुराहरू गरिरहेका छौँ, मौरीको चाहिँ रानो चाहिँ राम्रो उत्पादन गर्नुपर्छ। यदि स्वदेशमै भएको वंशलाई चाहिँ संरक्षण गरेर त्यसको छनौट गरेर एउटा विकास गर्न सकिन्छ भने, अर्को कुरा बाहिर विश्वमा भएका राम्रा जातहरूलाई पनि अब बिस्तारै हामीले ल्याउने सन्दर्भमा पनि कुरा भइरहेको छ। त्यसलाई ल्याएर यहाँ चाहिँ अब प्रजनन गरेर त्यसलाई चाहिँ अलिकति नस्ल सुधार गर्ने क्षेत्रतिर पनि हामी जानुपर्छ कि भन्ने किसिमको कुराहरू भइरहेको छ। तर बाहिरबाट ल्याउने कुरामा डिबेट पनि छ, किनभने हाम्रो देशमा मौरीमा रोगहरू एकदम
चाइनिज गाई ल्याए जस्तो होला जस्तो छ डाक्टर साहब। अब यो जुन अलिकति कुराहरू मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, हजुरसँग कुराकानी छोटकरीमा टुङ्गाइदिनुहोस् त्यसो भए।
अलिकति मैले अलिक यसलाई सक्न दिनु न। किन भन्दाखेरि विदेशमा चाहिँ जुन रोगहरू छ, अब परजीवीहरूले चाहिँ गर्दाखेरि विश्वमा मौरीहरू नासिएको अवस्था छ भने हामीमा त्यस्तो चाहिँ रोगहरू कम अवस्था छ, परजीवीहरू पनि कम छ। त्यसो भएर हाम्रो सम्भावनाहरू ठुलो छ, तर हाम्रो सम्भावना सँगसँगै चुनौती चाहिँ के भन्दाखेरि हाम्रो चरण क्षेत्र व्यवस्थित हुन सकेको छैन। अहिले सङ्घीयताले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मौरीहरू स्थानान्तरण गर्नको लागि समस्याहरू सिर्जना भएको छ। त्यही कारणले मात्रै हो अहिले हामीलाई जुन समस्याहरू अहिले हामीलाई आइरहेको छ। तेस्रो कुरा भनेको कृषकहरूलाई हामीले कृषक पाठशालाको माध्यमबाट चाहिँ विषादीहरू घटाउनलाई धेरै प्रयासहरू गरिरहेका छौँ, धेरै सुधार पनि भएको छ। तर पनि यो तोरीमा लाग्ने चाहिँ लाई किराको लागि उहाँहरूले चाहिँ अलिकति राम्रोसँग बुझ्न नसक्दाखेरि फुल फुलेको समयमा विषादी छर्दिएर समस्या भएको हो।
अब डाक्टर साहबसँग यही कुरामा म जोडिँदै थिएँ, उहाँले पनि केही कुरा अलिकति भनिदिनु भयो। विषादीको प्रयोग, रासायनिक विषादी भनेर भनौँ अझै, यसले पनि धेरै नै समस्या ल्याइदिया हो कि यो स्वाभाविक जस्तो हो, के हो?
होइन, एकदमै यो के छ भने विकसित देशहरूमा त कडा कडा कानुनहरू बनाएर लागू पनि हुनु गरेका छन्, भएका पनि छन्। जस्तै कुनै मानिसले
एउटा किसानले गर्दाखेरि अर्को किसानलाई असर गर्यो।
कुनै किसानले छरेको विषादीबाट अरू कसैको मौरी मरेर उसले चाहिँ उजुरी दियो भने उसलाई 7 वर्ष 10 वर्ष कैद हुने, क्षतिपूर्ति दिलाउने त्यो काम विदेशमा पनि हुन्छ। अर्को कुरो। अनि दोस्रो कुरो त्यो विदेशमा बाहिर विकसित देशहरूका किसानहरूमा फेरि के चाहिँ उनीहरूको जनचेतना छ भनेदेखि यो परागसेचन गर्ने किराहरू धेरै महत्त्वपूर्ण हुन्छन्, एउटा संरक्षण गर्नुपर्छ, विषादी छरेर मार्नुहुन्न भन्ने एक किसिमको चाहिँ जनचेतना भएको हुनाले त्यो पनि हुँदैन। र अर्को कुरो के छ भने अल्बर्ट आइन्स्टाइनले के भनिसकेको छ भनेदेखि यदि संसारबाट मौरी मासियो भनेदेखि 4 वर्षपछि मान्छे पनि मासिन्छ, विभिन्न किसिमको चाहिँ प्रकोपहरू हुन्छ भनेर चाहिँ जुन उहाँले एउटा भविष्यवाणी गर्नुभएको छ त्यसमा चाहिँ यो विषादी एकदमै जोडिएको छ। र अब हाम्रो मैले चाहिँ केही सर्वे अनुसन्धान पनि मैले नजिकै लङ्के गेपरीमा चाहिँ केही वर्ष पहिला गर्दाखेरि करिब 90% किसानमा चाहिँ मौरीको परागसेचनले उत्पादन बढाउँछ भन्ने ज्ञानको कमी चाहिँ पाएको थिएँ मैले। र धेरै जसोले चाहिँ यो के भनेदेखि मौरीले चाहिँ फुलको रस खाइदिन्छ, दाना लाग्दैन, फल लाग्दैन, रस तेल आउँदैन भन्ने किसिमको एउटा मानसिकता र त्यो किसिमको चाहिँ भ्रम भएको थियो हुनाले चाहिँ र मौरी
भ्रम भनौँ न। होइन, साँच्चै अब यो मौरीले फुल खाइदिने भ्रम त्यसमा केही असर गर्छ कि त्यसमा अलिक क्लियर पारिदिनुहोस् है।
त्यही त्यसमा एकदम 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 एकदमै अब त्यो के छ भनेदेखि नि यो जुन ब्रह्मले के हाम्रो सृष्टिकर्ता चाहिँ त्यो ब्रह्मले चाहिँ त्यो मौरी र फुलको जुन त्यतिखेर चाहिँ सृष्टि गर्दाखेरि सृष्टि गर्दा एकैचोटि गर्नुभयो र एउटा नभएमा अर्को चाहिँ बाँच्न सक्दैन भन्ने, फुल भएन भने मौरी बाँच्न सक्दैन र मौरी भएन भने फुलको अस्तित्व कायम रहन्न, बिस्तारै चाहिँ त्यो लोप भएर जान्छ भन्ने त्यो किसिमको एउटा चाहिँ सम्बन्ध राखेर चाहिँ उहाँले सृष्टि गर्नुभएको भन्ने भनाइ छ र त्यो सत्य पनि हो। त्यस कारण के भने अब यो विषादी छरेपछि मौरी मर्छ, मौरी मरेपछि के हुन्छ भने मौरी मात्रै मर्दैन, त्यहाँ अन्य परागसेची किराहरू पनि मर्छन्। त्यो अब बढेको छैन।
तर तोरीको उत्पादन त बढ्छ नि त।
उहाँले चाहिँ कसरी भन्नुभयो, तोरीको उत्पादन पनि बढेको छैन, महको उत्पादन पनि बढेको छैन, तथ्यबाट हामीले हेऱ्यौँ भनेदेखि त्यो प्रमाणित हुन्छ। र चितवनमा तोरीको क्षेत्रफल चाहिँ घटेको छैन, त्यो सत्य हो। आजभन्दा केही वर्ष पहिले करिब करिब चाहिँ 45,000 हेक्टर चितवनमा तोरी चाहिँ छरी लगाइन्छ भन्ने चाहिँ थियो।
अब शिवजी, अब उहाँले भन्नुभयो तोरीको अब क्षेत्रफल छ, उत्पादन चाहिँ घटेको छ। अब तपाईँ आफै पनि विज्ञ हुनुहुन्छ होइन?
होइन, उत्पादन पनि अब तथ्याङ्कलाई हेर्दाखेरि पहिलेको तुलनामा प्रति हेक्टर चाहिँ उत्पादन पनि बढेको अवस्था छ होइन। अब हामीले चाहिँ किन सरसर्ती हेर्दा र त्यो तथ्याङ्कलाई गएर होइन, अब तथ्याङ्क भनेको त एउटा
यो सरकारी तथ्याङ्क अलि अब यो सरकारले यो आर्थिक वृद्धि दर चाहिँ घट्या छ बढ्या छ भन्ने सिलसिलामा चाहिँ अब आयात निर्यात।
होइन, अब हामीले तथ्याङ्कलाई मान्नुपर्छ, त्यसको पनि कुनै तरिकाबाट चाहिँ लिएको हुन्छ, वास्तविक तथ्याङ्कहरू होइन सर्वे गरेर लिएको हुन्छ, त्यसलाई मान्नुपर्छ। सरसर्ती हामीले चाहिँ देखेको र होइन जुन भएको कुरा चाहिँ फरक हुनसक्छ होइन। अब कुनै ठाउँमा एउटा स्पटमा चाहिँ
अब अध्यक्षज्यू, उहाँहरूको कुरा पनि आयो होइन, अब उहाँहरू अलिकति अलि चाहिँ विभाजित पनि हुनुभयो, उत्पादन घट्या छ बढ्या छ भन्ने सन्दर्भमा।
सर्वप्रथम त सरहरूले जुन खेम सरले धेरै रिसर्च गर्नुभएको छ, खेम सरको रिसर्चमा म कमेन्ट गर्न चाहन्न। शिव सरहरूले जुन काम गर्नुभएको छ त्यो कामलाई अझ अगाडि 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 बढाउनु पर्यो।
उहाँहरूको अध्ययन अलि सरकारी स्तरबाट हुन्छ होइन?
सरसर्ती हामी किसानले भन्न पर्दा तोरीको सन्दर्भमा कुरा गर्दै गर्दा तोरी हिजो आजभन्दा 5-7 वर्ष अगाडिभन्दा अहिले चितवनमा तोरीको छराई बढेको छ। हामी किसानहरूको एउटै मात्र मौरीपालक
किन बढ्यो त नि अब उत्पादन?
किसानको माग के हो भने नि जुन क्षेत्र त बढेको छ, जुन विषादीको प्रयोग छ नि, अहिले हामी त्यही कार्यक्रम अन्तर्गत केन्द्रित छौँ। विषादीमा हाम्रो प्रधानमन्त्री आधुनिकीकरण र नेपाल सरकारका शिव सर र हाम्रो मेघनाथ सर यहीँ हुनुहुन्छ। कम्तीमा पनि सकेसम्म त विषादी प्रयोग गर्ने होइन, विषादी रहितै बनाउनुपर्छ। तत्काल विषाद रहित बनाउन सक्ने अवस्थामा हामी छैनौँ। अहिलेको विभिन्न कारणले गर्दा जुन विषादी आएको छ, हाम्रो किसानहरूको मौरीपालक किसानहरूको आग्रह के हो भने सरकारी निकायहरूलाई जुन यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रम एक महिना पहिला हुनुपर्थ्यो। र हामीले के भनेका छौँ भने कम्तीमा पनि तोरी बढेको छ त्यो राम्रो छ, तोरीको छराई र भूगोल बढेको छ, त्यसको लागि हामी किसान मौरीपालक किसान खुसी छौँ। तर त्यसमा जुन किसानहरूले छर्नुहुन्छ, अहिले शिव सरले कुरो निकाल्नुभयो लाइकिरा, लाइकिरा लाग्छ, लाइकिरा लागेपछि उसले लागेको खेतीमा हामीले मार्छोस् तेरो छर्नै हुन्न भन्ने पक्ष हामी छैनौँ। तर विषादीको व्यवस्थापन कसरी गर्ने हो त नि? त्यसको लागि त कार्यालयले सम्बन्धित कार्यालयहरूले जस्तै तोरी छर्ने बेलाभन्दा अगाडि सूचित गरिदिनु पऱ्यो, विषादी यो समयमा छर्नुहोस्, यसरी छर्नुहोस् भन्ने काम त राज्यको हो नि।
कुन समयमा हो?
राज्यका कर्मचारी निकायहरू सम्बन्धित निकाय ज्ञान केन्द्र हो, प्रधानमन्त्री आधुनिकीकरणको भण्डारा के के छ उहाँले गर्नुहोस् भनेर हामीले पटक पटक भन्यौँ र उहाँले सुरुवात नै गर्नुभएको छ होला। र चितवन नवलपरासीमा सबभन्दा नेपालभरिकै सबभन्दा बढी विषादी छरिन्छ तोरीमा। र अहिले प्लस के भएको छ भने कम्तीमा धेरै किसानहरूले अहिले लगभग फुल्ने बेला छर्नुपर्छ है भन्ने मानसिकता भएको छ।
त्यसलाई अझ व्यापक गराउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसको लागि सम्बन्धित कार्यालयहरूले अगाडि बढाउनु भन्ने हाम्रो किसानहरूको माग हो। र तोरीको क्षेत्रफल बढेको त्यसमा दुई मत छैन। र मैले अलिकति अगाडिको सच्याउँछु, मैले कालिकाको मात्रै कुरा गरेँ। अहिले चितवन जिल्लामा मेलिफेरा मौरी लगभग 25 देखि 26 हजार छ। मैले 6,000 भने त्यसलाई सच्याउनु होला है, मैले 6,000 भने है, त्यसमा गलत, मैले कालिकाको ट्यागै कालिकाको भनेको छु। र जोनलाई 20,000 भन्दा बढी त जोनमै हुनुपर्छ क्या। र सरलाई जुन मेघना सरलाई हाम्रो आग्रह अझै पनि के हो भने नि, निवेदन दिनुहोस् भनेर व्यक्तिगत रूपमा किसान निवेदन दिन आउन्नन् सर। दाङमा जिल्ला फ्रस्ट्रेसन
किन आउन्नन्?
जे प्रक्रिया छ त्यो पुरा नगरिकन फ्रस्ट्रेसन छ
किसानहरू
उहाँहरू त अब उहाँहरू त राज्यले दिएको
मात्रै भन्न त पाइएन नि त अध्यक्षज्यू।
होइन नि, हामीले पटक पटक किसानहरूले निवेदन दिएर पटक पटक हामीले गत साल भनेका छौँ यो क्षेत्र हाल्नुहोस् भनेर किसानहरूले भनेका छौँ योभन्दा अगाडि चाहिँ।
नीति नियममा रहेर काम गर्नुहुन्छ होइन?
र अहिले पनि किसानको कुरो के छ भने चितवन जिल्लाको माडीमा मौरी छैन, मौरी नभएको ठाउँ हाल्न आवश्यक छैन, नहाल्नुहोस्।
हालिदिन्छौँ त्यो, तर
हामी किसानको आग्रह, महासङ्घको आग्रह, सबैको आग्रह के हो भने कम्तीमा चितवन जिल्लालाई सबै जोनमा समेटियो भनेर बनाउनुहोस् न तपाईँहरूले। त्यो त पटक पटक भनेको छौँ। अब किसानलाई निवेदन दिन आउनुहोस् नभए हुनुहोस् भन्ने कुरा त्यतापट्टि नजानुहोस्। हामीले अहिले दाङमा सञ्चालन भएको छ नि, त्यो हेरेका छौँ, त्यो त समेटेको छ।
होइन होइन मेनाजी, अब स्वत देखिएका कुरालाई तपाईँहरूले समेट्न चाहिँ किन अप्ठ्यारो पर्यो?
वो स्वतः देखिएका कुरा त्यो जुन भनौँ क्षेत्र निर्धारण भयो, सुन्नु न, क्षेत्र निर्धारण हुँदा जुन अध्यक्षले भनिरहनु भएको छ माडी बाहेक यो चाहिँ चितवनको बाँकी सबै क्षेत्र गर्न पायो, चितवन मात्रै समेटेको छैन यसले, मकवानपुरको राक्सीराङ चाहिँ गाउँपालिका नि समेटेको छ।
किसान छन्, अरू क्षेत्र।
अब प्रसङ्ग रह्यो यहाँ एकदम क्लियर कट अनिल सर, बुझ्नुपर्ने के भने सरोकारवालाहरू सबै हामी यहीँ छौँ, मौरीलाई कसरी जुरुक्क उचाल्ने भन्ने सबै हामी यहाँ छौँ, प्रश्न रहन पर्यो। उत्पादन बढाउने हो कि भइरहेको उत्पादन पनि बिक्री भएन म भनेर हाहाकार भएको, मूल्य पाएन भनेको अवस्था नि छ। हजुर डिपार्टमेन्ट स्टोर र बजारमा जानुभयो भने सबै आयातित महहरू आकर्षक किसिमले राखेर त्यसको बिक्री भइरहेछ। हाम्रा दुःख गरेर मह उत्पादन गर्नुभएको किसानको मह खाटमुनि नै छ बाबा। त्यसलाई प्रशोधन र बजारीकरणमा उहाँहरू मार्फतै संस्थागत किसिमले जानुहोस् भनेको छ जोनले। उहाँहरूले चाहेको के भने मौरी पालन गर्ने किसानलाई प्रोत्साहन दिने, प्रविधि दिने, घारमा अनुदान दिने, चिनीमा अनुदान दिने, चोप सङ्कलन गर्ने चाहिँ सामग्रीमा अनुदान दिने, पराग सङ्कलन गर्नलाई ट्र्यापमा अनुदान दिने कार्यक्रम त उत्पादन बढाउनको लागि पकेट र ब्लकमा जानु पर्यो नि त। पकेट विकास कार्यक्रम र ब्लक विकास कार्यक्रम क्याटागोरिकल्ली हेर्न पर्यो। त्यो भएर के छ भने प्रसङ्ग उत्पादन गर्ने मौरी पालक किसानहरूले मह मात्रै उत्पादन गर्नुहुन्छ, नेपाल मौरी पालक महासङ्घ छ, अरू केन्द्रीय सङ्घहरू छन् मौरीसँग आबद्ध, उहाँहरूले बजारीकरणमा कस्तो खाका बनाउने हो र चितवनमा जोन क्षेत्रमा र तराईको धेरै ठाउँमा उत्पादित मेलिफेरा महको प्रशोधन र बजारीकरणमा के राज्यले सहयोग गर्नु पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अहिले 1 करोड छ, हामी 5 करोड दिन्छौँ बाबा। त्यो बिल्डिङ बनाउने अथवा निश्चित इन्फ्रास्ट्रक्चर बनाउने मात्रै होइन, नेपालभरिको अथवा जोन क्षेत्रको पहिचान सहित त्यो मह बजारमा आउनु पऱ्यो कि परेन? त्यसमा त शिव सरको आपत्ति त रहँदैन। तर त्यो कसले गर्ने? राज्यले त खरिद बिक्री गर्दैन नि त, कुन कुन कृषि उपज गर्ने? त्यो भएर क्याटागोरिकल्ली मौरी पालक किसानलाई कुन किसिमले सरसहयोग दिने, प्रशोधन र बजारीकरणमा जोनलाई कुन किसिमबाट चाहिँ व्यवस्थित गर्ने, त्यो व्यवस्थित पनि परियोजना कार्यान्वयन इकाइले गर्दैन हो, यो जोन सञ्चालक समितिले गर्छ। जोन सञ्चालक समिति र परियोजना कार्यान्वयन इकाइले गत वर्षका कार्यक्रममा पनि नेपाल मौरी पालक महासङ्घको केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, जिल्लाको पनि सङ्घ छ, टुरमा जाँदा समेत यहाँदेखि महाकाली पुर्याउँदाखेरि के गर्न सकिन्छ भनेर प्रश्न खाका बनाएर आएका छौँ। त्यो अनुसार हामीले गर्न सकेनौँ भने कसको कमजोरी हुने? मेरो भागमा, परियोजनाको भागमा जति स्वीकार गर्नुपर्छ म स्वीकार
त्यसो भने उहाँहरू क्लियर भएर आउनु भएन?
क्लियर होइन, उहाँहरू त क्लियर हुनुहुन्छ। जोनले सबै समेटिदिने भन्नुभएको छ। जोनले समेट्नको लागि उहाँहरूले ल हामीलाई समेटिदिनु भनेर निवेदन दिँदा हामीलाई केही आपत्ति छैन, समेटिन्छ।
त्यति गरे
अब त्यति गरेपछि मौरीको साना उत्पादन र अनुदानमुखी पकेट र ब्लक कार्यक्रम यो चितवन जिल्लाबाटमा कार्यान्वयनमा रहँदैनन्। किन डुप्लिकेसन त हुनु भएन नि त, एउटै किसिमको अनुदान चाहिँ एक ठाउँमा 3 थरीकाबाट जाने। अर्को क्याटेगोरिकल्ली के हेर्नु पर्यो भने संविधान त हामी 3 तहमा गइसकेका छौँ नि, हो। कृषि प्रसार भन्दा बित्तिकै मौरीको पनि प्रसार, प्रविधि चाहिँ विस्तार र अनुदान सबै स्थानीय तहले गर्नुपर्छ। यद्यपि स्थानीय तहमा विकास पूर्वाधारका अरू कुराहरूलाई पहिलो प्रायोरिटी पाए पनि 2 वर्षपछि त स्वतः रूपमा आइरहनुहुन्छ नि त। अहिले दुध उत्पादन गर्ने किसानलाई स्थानीय तहले अनुदान दिनुभएको छ, अरूलाई दिनुभएको छ। हामीले के भनेका छौँ, अनुदान दिने कार्यक्रमहरू स्थानीय पालिकाहरू मार्फत गर्नुपर्छ। स्थानीय पालिकाभन्दा माथि अलि चाहिँ भनौँ न नवीनतम प्रविधि र प्रशोधनमुखी ठुला अनुदानका कार्यक्रम चाहिँ जोनले गर्छ र स्थानीय तहमा रहनुभएको प्राविधिकहरूलाई तिनी उहाँहरूको चाहिँ दक्षता क्षमता अभिवृद्धि गर्ने काम कृषि ज्ञान केन्द्रले गर्छ। भनिसकेपछि 3 तहका सरकारले कृषिको विकासको लागि र समृद्धिको लागि के के गर्ने भन्नेमा जोनले के गर्ने, उही पालिकाले जस्तै कार्यक्रम गर्ने भने त के फरक भयो त नि? भयो फरक? हजुरले भन्नु न। एक अर्को अब हामीले के देखियो भने हरेक किसानलाई उत्पादन पनि तैँले गर, प्रशोधन पनि तैँले गर, बजारीकरण पनि तैँले गर भन्यो भने सम्भव हुँदो रहेछ। तरकारी खेती गर्ने किसान तरकारी उत्पादन गरेर बेच्न मात्रै चाहन्छ। मौरी पालक किसान मौरी पालन गरेर यहाँदेखि दाङ प्युठान अर्घाखाँचीसम्म मौरी चराउन लगेर अनि मह ल्याएर उसले चाहिँ बेच्न मात्रै चाहन्छ। उसले 200 रुपियाँ किलोमा नि मह बेच्न सकिरहेको छैन चितवन किसानले, पत्याउनुहुन्छ? बाहिरको मह हजुर किन्न जानु 600 देखि 700 रुपियाँ प्रति चाहिँ केजीमा बिक्री भइरहेछ। हाम्रो त्यो 200मा
भने पछाडि यहाँ बजारीकरणको समस्या पनि देखियो होइन?
होइन, बजारीकरण त शिव सरले छैन भन्नुभएको छ, छ यद्यपि यो बजारीकरणलाई कसरी सम्बोधन गर्ने?
अध्यक्षजी अब यो
यो
होइन, यसमा डिबेटको विषय नै छैन।
तपाईँ
किन भन्दाखेरि हामीले उत्पादन बढाएपछि उत्पादन बढाउनु पर्यो, उत्पादनै हाम्रो न्यून छ होइन।
यो
उत्पादन बढाउनको लागि अब अहिले थोरै थोरै मौरी पालेर भएन, एउटा बृहत क्षेत्रमा चाहिँ मौरी पालन हुनु पर्यो होइन। त्यसबाट अनि चाहेको जति उत्पादन आउँछ।
होइन, मूल्य नपाइकन थन्केको चाहिँ के हो समस्या, के हो?
अनि त्यो आए होइन, त्यो समस्या छैन। किन भन्दाखेरि अब कहिले बढीमा बेच्नुहुन्छ, कहिले घटीमा बेच्नुहुन्छ, कहिले होलसेलमा बेच्नुहुन्छ, कहिले खुद्रा बेच्नुहुन्छ। तर हाम्रो वास्तविक हुनुपर्ने के भन्दाखेरि उत्पादन बढिसकेपछि प्रशोधनका क्रियाकलाप, अब प्रशोधनको कत्रो मेसिन राख्ने भन्ने कुरा त त्यो त छलफलबाट निर्णय हुन्छ नि। सानो स्केलको प्रशोधन मेसिन राख्ने कि ठुलो स्केलको प्रशोधन मेसिन राख्ने कि हाम्रो उत्पादन अनुसार तय हुने कुरा हो। त्यस गरेर उत्पादन बढाउनको लागि अब ठुला ठुला फर्महरू हुनु पर्यो कि। अहिले एउटा चाहिँ भनौँ न 40-50 घार मात्रै पालेर होइन कि अब त ठुलो बृहत क्षेत्रमा मौरी पालन गरेर धेरै उत्पादन गर्नु पर्यो। त्यसको लागि चरण क्षेत्र मेन त चरण नै हो नि, चरण क्षेत्रलाई चाहिँ विकास गर्नु पर्यो।
सबै कुरा अलि अलि दीर्घकालीन रूपमा सोच्नु पर्यो होइन?
त्यसलाई चाहिँ मैले अघि नै भनिसकेँ, जोड दिइसकेँ, अल्पकालीन र दीर्घकालीन चरणको हाम्रो योजना हुनुपर्छ। हामीले त्यसो भएर मौरी पालन विकास कार्यालयले प्रत्येक साल चाहिँ 50,000 चिउरीको बिरुवाहरू उत्पादन गरेर कम्तीमा सिम्बोलिक रूपमा अरूलाई पनि यो गर्नुपर्छ है भनेर गरेका छौँ। किन भन्दाखेरि हाम्रो मिड हिल सबै चाहिँ धेरैजसो चाहिँ चिउरीको जङ्गलहरू छ र 60% जति चाहिँ चिउरीको चरण क्षेत्र छ है। अब जङ्गली चरण नै 60-70% आउँछ। अब भनौँ न हाम्रो बालीहरूको चरण भनेको त 30% जति मात्रै हो। त्यसले गर्दाखेरि हामीले जङ्गली चरणहरूलाई पनि कसरी चाहिँ त्यो ठाउँमा चाहिँ घार पुर्याउन सक्ने पूर्वाधारहरूको विकासमा पनि जोड दिनुपर्छ। जस्तो उत्तर र दक्षिण जोड्ने सडकहरू हाम्रो त्यो कम्तीमा त घार लिएर जानलाई त सवारी साधन पुग्नु पर्यो। त्यस्तो सडकहरूको योजना पनि पूर्वाधार विकास पनि आउनुपर्छ भनेर हामीले त्यसलाई पनि जोड गरिरहेका छौँ। अब त्यस्तै गरेर रोग लागेर चाहिँ मौरीको चाहिँ महको चाहिँ उत्पादन घटिरहेको अवस्था छ, मौरी घटिरहेको अवस्था छ भने हामीले रोग निदानका कार्यक्रमहरू बी क्लिनिकको माध्यमबाट हुन्छ कि माइट व्यवस्थापनको माध्यमबाट हुन्छ कि जनचेतनामा यो चाहिँ समयमा चाहिँ यो उपचार गर्नुपर्छ है भन्ने कुराहरू पनि हामीले सरकारी निकायबाट त्यस्ता कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब रानी भनेको कस्तो चिज हो भन्दाखेरि त्यो राम्रो भयो भने धेरै उत्पादन दिन्छ, गोला बलियो हुनुपर्छ मह धेरै उत्पादन गर्नलाई। अब त्यो रानी राम्रो छैन भने त्यसले अन्डा कम पार्छ, फुल कम पार्छ, अनि गोला बलियो हुँदैन, अनि त्यसले मह सङ्कलन कम हुन्छ। त्यस भएर राम्रो कृषकहरूले होइन वर्षको चाहिँ 50-60 किलो प्रति घार मह उत्पादन गर्नुभएको छ भने अब एभरेजमा त्यो एकदमै न्यून छ होइन। त्यसको हुनाले अब भनौँ नेपाल मौरी पालन महासङ्घकै अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ मेलिफेरा मौरीको चाहिँ होइन 34 किलो प्रति घार चाहिँ उत्पादन छ भनेर डाटा पनि छ। भनेपछि हाम्रो नेपालमा मौरी पालनको सम्भावनाहरू छ, तर त्यो चुनौती के हो भन्दाखेरि हामीले अब समन्वयात्मक रूपमा चाहिँ क्रियाकलापहरू गर्नुपर्छ र अन्तर प्रदेश समन्वय नभयो भने हाम्रो मौरी एक ठाउँबाट अर्को ठाउँ जानबाट रोकिएको छ, त्यहाँ लगेको ठाउँबाट फिर्ता गर्ने अवस्था छ। त्यो समन्वय गरिदिनु पर्ने कुरा हामी सरकारी निकायबाट चाहिँ उठाइरहेको छ, तर हाम्रो प्रयासले हुँदो रहेछ। यो अन्तर मन्त्रालय अन्तर प्रदेश समन्वयको कुराहरू
समन्वयको आवश्यकता पर्यो। अब डाक्टर साहब अलिकति यो आकार बढाउनु पर्यो भन्ने कुराहरू पनि आए होइन, उत्पादन बढाउनका लागि अलि कोसिस गर्नु पर्यो।
यो
चुनौती त छन्, चुनौती छन्, अलि डर पनि छ फेरि होइन।
मैले अलिकति केही कुराहरू अझ राख्दै थिएँ। त्यसमा जुन यो विषादी र चाहिँ तोरीको कुरो आएको छ, अहिलेको प्रश्नमा मलाई पुरा उत्तर दिन पाएको थिइनँ। के छ भने तोरीमा मौरीको परागसेचनबाट करिब करिब तपाईँको 45देखि 60% उत्पादन बढ्छ मौरीको परागसेचनबाट उत्पादन। अब गुणस्तरको कुरा गर्नुहुन्छ भनेदेखि तेलको मात्रा, मौरीबाट परागसेचित भएर उत्पादन भएको तोरीमा तेलको मात्रा पनि तपाईँको 30देखि 50% तेलको मात्रा बढ्छ। यो कुरो जबसम्म किसानसँग पुग्दैन अथवा किसानसँग यो कुराको जानकारी हुँदैन तबसम्म विषादी चाहिँ फुल फुलेको बेला हाल्ने चलन चाहिँ रहिरहन्छ। किनभने उनीहरूलाई थाहा छैन कि अब यो विषादीले गर्दाखेरि मौरी मर्छ, मौरी मरेपछि यहाँ परागसेचन हुन सक्दैन, परागसेचन नभएपछि बोट राम्रो हुन्छ, कोसा राम्रो लागिराखेको हुन्छ, तर चाहिँ भित्र दाना लाग्दैन, दाना लगाइहाले तापनि पुष्ट हुँदैन, त्यो दानाबाट तेल पनि धेरै आउँदैन भने त्यो किसिमको चाहिँ जानकारी अथवा चाहिँ चेतना दिनको लागि चाहिँ एउटा चाहिँ हाम्रो अब सम्बन्धित निकायले चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रदर्शन गर्ने, एउटा चाहिँ विज्ञ परिचालन गर्ने, किसानहरू राखेर चाहिँ छलफल गर्ने, त्यो गर्न चाहिँ जरुरी छ।
विज्ञ परिचालन पनि गर्नु पर्यो।
र परागसेचन को लागि आवश्यक पर्ने मौरी, जस्तै एक बिघा तोरीमा कति मौरी चाहिन्छ, कति घार मौरी राख्नुपर्छ भन्ने किसिमको जानकारी पनि छैन। जस्तै अहिले तोरीबारीमा गएर हामीले चितवनको ठाउँ ठाउँमा हेऱ्यौँ भने अहिले त गएर हेऱ्यौँ भने तोरीमा चाहिँ तपाईँको नगण्य रूपमा मौरी देखिन्छ त्यो तोरीबारीमा। त्यसको मतलब के भनेदेखि त्यहाँ परागसेचनको समस्या चाहिँ छ भन्ने कुरो हामीलाई थाहा छ। त्यसकारण चाहिँ यो परागसेचनको लागि तोरी चाहिँ मा मौरीको अत्यन्तै आवश्यक छ। तर विषादीको प्रयोग जुन ले गर्दाखेरि हामीले चाहिँ मौरी यहाँ चितवनमा तोरी बालीमा चाहिँ नराख्नुको कारण लगातार दुईचोटि तिनचोटि सब विषादी छ भने यहीँ अहिले लङ्कु यज्ञप्रिय पनि कतिपय अवस्थामा अहिले यही सिजनमा पनि मेरा मौरी विषादी भएर मरे। त्यही कारणले चाहिँ धेरै जसो किसानले चाहिँ के गर्नुहुन्छ भनेदेखि मौरी नमरोस् भन्नको लागि र उत्पादन अलिक छिटो दाङतिर लैजाने, अलिक छिटो फुल्छ भनेर। तर दाङमा राइट म हो त्यही त, त्यो अब दुईवटा कारण छ।
अब यो स्थानान्तरणको कुरामा पनि अलिकति यो स्थानान्तरण किन गर्नुपर्ने हो यो बताइदिनुहोस् त।
एउटा त अलिक उत्पादन धेरै लिनको लागि भयो होइन, तर अनि अर्को कुरो चाहिँ विषादीबाट बच्नको लागि चाहिँ स्थानान्तरण गरिन्छ। तर यदि सम्बन्धित निकाय सरकारका सम्बन्धित मौसमभन्दा पनि अब त चरणलाई हेरिन्छ, विशेष गरिकन चरणलाई।
त्यो मौसमलाई हेरिन्छ कि केलाई हेरिन्छ? त्यो चरण
तर अब अहिले के भइसक्यो भने यो प्रान्तीय कुरो जुन आयो त्यो योले चाहिँ भनौँ न त्यसले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ मौरी लान नदिने, अन्य एउटा प्रदेशबाट अर्को प्रदेशमा मौरी लान नदिने, एउटा ठाउँबाट अर्को ठाउँमा लान नदिने भन्ने जुन अहिले चाहिँ समस्या आइरहेको छ। अब त्यो समस्या चाहिँ त्यो समाधान गर्नको लागि त पहिला त हामीले आफ्नो चरण नै विकास गर्नुपर्ने हुन्छ। आफ्नै भन्नाले मैले भन्न खोजेको के भनेदेखि चितवनको तोरी चितवनका किसानको लागि प्रशस्तै छ, कहीँ लानुपर्छ भन्ने छैन।
आफैले विषादी हालिएन भने।
तर विषादी प्रयोग गर्ने कारणले गर्दाखेरि हामीले त्यो बाध्य भएर अन्यत्र लानुपर्ने हुन्छ। अन्यत्र पनि हामीलाई अब लान दिने अवस्था चाहिँ देखिरहेको छैन। त्यो एउटा टड्का ठुलो चाहिँ समस्या हो। अब यसको लागि चाहिँ सम्बन्धित निकायहरूले बसेर चाहिँ कसरी चाहिँ अब समन्वय गर्ने अथवा यो तोरी क्षेत्रमा जुन विषादी गर्ने चलन छ नि, सुरुमा चितवनमा चाहिँ सुरु भयो। पहिला चितवनमा पनि तोरीमा चाहिँ विषादी छर्ने त सुरु थिएन, हुँदैन थियो, लाई लाग्दैन थियो। तर अहिले आएर लाईको चाहिँ समस्याबाट त्यो विषादी छरिन्छ। त्यो रोग चाहिँ अहिले आएर चाहिँ नवलपरासीमा पनि फैलिएको छ। अलि यहाँबाट अरू अरू जिल्लामा पनि विस्तारित हुँदै गएको छ। यदि एवं रीतिले चाहिँ यसरी चाहिँ विषादीको प्रयोग बढ्दै जाने हो भनेदेखि मौरी पालन चाहिँ एउटा ठुलो जोखिममै पर्छ।
अध्यक्षज्यू, अब आकार बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो भन्ने कुरा पनि आयो होइन? यो विषयमा अब गम्भीर छलफलको आवश्यकता पनि छ। तपाईँ भन्नुहुन्छ समस्या छ जसले गर्दाखेरि अब पलायन हुनुपर्ने अवस्था।
उत्पादन बढाउन पर्नेमा दुई मात्रै रहेन, जुन हाम्रो भण्डार हाम्रो गोदावरी सरले भन्नुभयो आकार बढाउनु पर्यो भन्नुभयो, आकार बढाउनै पर्छ। हामीले भनिराखेका छौँ र हाम्रा विज्ञहरूले दिनुभएको छ 30,000 मेट्रिक टनभन्दा बढी यहाँ उत्पादन गर्न सकिन्छ भन्छ। पहिला हामी किसानको तर्फबाट हाम्रो कुरो के हो भने भएका किसानलाई पहिला सस्टेन नगरिकन कसरी आकार बढ्छ? सरलाई मेरो प्रश्न। अहिले उहाँले अहिले सरकारको पोलिसी बोल्दै हुनुहुन्छ, उहाँलाई बाध्यता नै होला।
नयाँ कसरी थपिन्छ नि त भएका?
मेघनाथ सर र शिव सर यहाँ हुनुहुन्छ, तपाईँहरू कम्तीमा नि किसान मौरी किसान मैत्री हुनुहोस्। नेपाल सरकारले बुझेकै छैन मौरी हो भन्ने कुरो। तपाईँहरूलाई दिए आएको होइन, यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको सर यहाँ हुनुहुन्छ, भकारासुर कार्यक्रममा आएको थियो, मौरी पालनमा भकारासुर कार्यक्रम अन्तर्गत भनेर लेखिएको थियो। त्यो भनेको त राज्य राज्य अन्तर्गतका हाम्रा कर्मचारीहरूले बुझ्नु भएको छैन। र मेघनाथ सरले अघि नै भनिसक्नुभयो मैले केही बुझेको छैन, म एउटा खटाएर आएको भन्नुभएको छ। शिव सरले केही बुझ्नु भएको छ होला, खेम सर आउनुहुन्छ, खेम सरसित त म नतमस्तक छु। हाम्रो शिव सर हुनुहुन्छ, शिव सरले भन्दा मैले पनि कम पढाएको छैन, बुझेको छैन मौरीको सन्दर्भमा। है सर, मैले घमण्ड गर्छु, फेरि तपाईँलाई अन्यथा नलागोस्।
ठिक हो त्यो,
र अर्को कुरो के छ भने यहाँ जुन सरकारले अहिले जुन पोलिसी अवलम्बन गर्यो, संहितामा देश गयो र यहाँ सरहरूले भन्नुहुन्छ चरण विस्तार, चरण विस्तार त नेपालभरि विस्तार हुनुपर्छ सर। कम्तीमा पनि एउटा क्लाइमेटमा 2 महिनाभन्दा फुल कहीँ पनि फुल्दैन। तोरीको फुल भनेको जम्मा 15 दिन हो। त्यसकारण फेरि हामीले अहिले भन्नुभएको छ 50-60 किसानले 80 किलोसम्म पनि काटेका छन्। हाम्रो राष्ट्रिय उत्पादन 35 किलो हो।
त्यो 35 किलो राष्ट्रिय उत्पादन गर्नको लागि त कम्तीमा 7-8 ठाउँमा नेपालको वातावरण अनुसार के अरे मौसम अनुसार र फुलफुल्ने समय अनुसार मौसममा मौरी सहज तरिकाले जान पाइएन भने त कसरी उत्पादन बढ्छ? चितवनमा विस्तार गरौँ, चितवनमा विस्तार गर्दा जम्मा 2 महिना मात्रै हुन्छ। हामीले त कृत्रिम आहार खुवाउने भनेको जम्मा 2 महिना हो, त्यही पनि त्यो भयो किसानले बाध्यताले खुवाउने हुन्। कम्तीमा नेपालभरिकामा व्यवसायिक किसानहरूलाई सहज तरिकाले जाने वातावरण त हुनु पऱ्यो नि। त्यो हामीले गर्ने होइन, किसानले गर्ने होइन। अहिले हेर्नुहोस्, दाङबाट फिर्ता भयो, प्युठानबाट फिर्ता भयो, अस्ति चोरी भयो, चोरी भएको कुरा आएको छ हिजो। किसान किसानबिच अस्वस्थ प्रतिस्पर्धा भएर मौरी सारेन भनेर मौरी चोरिएको नाटक गरिएको छ। त्यो काम हाम्रो काम होइन, राज्यको काम हो। अहिले स्थानीय निकायले के भन्दैछ, अब हाम्रो प्रदेशमा त हाम्रो ठाउँमा त सोध्दै नसोधिकन आउने। अब म एउटा किसान छु, मैले गएर त्यहाँ कुन वार्ड हो कहाँ हो भनेर म त्यहाँ समन्वय गर्न सक्छु? त्यो त राज्यले, राज्यका सम्बन्धित निकायहरूले ठाउँ ठाउँमा प्रदेश अन्तर्गत समन्वय हुनु पर्यो नि। त्यसको लागि सरकारी निकायका कर्मचारीहरू सबैले समन्वय गरिदिनु पर्यो। यही अवस्था रहिरह्यो भने अघि नै मैले फेरि प्लस फोकस गर्छु, यही संहिताको अवधारणा अनुसार यही नीति अवलम्बन गर्ने हो भने सबैले व्यवसायिक किसानहरू कोही पनि रहनेवाला छँदै छैनन्। मानवीय चितवनकै कल्पना गर्नुहोस्, चितवनको दिगो 2 महिनाको स्रोत भनेको कोराक र सिद्धि हो, सिद्धि शक्तिखोर हो। त्यहाँका अहिले स्थानीय सरकारले त्यहाँ अब यहाँ त स्थानीय हामीले यहाँको स्वरोजगार उपयोग गर्नुपर्छ भनेर मौरी अथाह मौरी बाँडेको छ, 5 गोला मौरी बाँडेको छ। एउटा किसानसित 5 गोला मौरी छ, उसले 5 गोला मौरी लिएको आधारमा अब मेरो त यहाँ त अरू मौरी आयो त मलाई चर्न असर पुऱ्याउँछ भनेर मौरी ल्याउन नदिनुहुन्छ। तर त्यहाँको स्रोत कति छ? त्यहाँ 1500 2000 गोला धान्न सक्छ। त्यसको लागि त्यसको समन्वय कसले गरिदिने हो? हामी किसानले त होइन होला, त्यसको लागि त राज्यले बुझाउनु पर्ने होला। त्यसकारण सरकारले चाहिँ गम्भीर भएर मौरीको विषयमा बुझेन भने अवस्था गम्भीर छ। तपाईँले अघि नै भन्नुभयो, किसान एकतिर छ, विज्ञको रिपोर्ट अर्कोतिर छ, सरकारको पोलिसी अर्कोतिर छ, कर्मचारीको कार्यशैली अर्कोतिर छ। तपाईँहरू पत्रकारहरूलाई थाहा चाहिँ छैन, यहाँ बोलाउनु भएको छ। पत्रकारले गत साल के भनिदिनु भने मौरी पालक किसानबाट नक्कली मह बरामद भनेर लेख्नुभयो, त्यो त नबुझेर लेख्नुभयो नि त। मौरी पालक कृषकबाट नक्कली मह बरामद त होइन नि, मौरी पालक कृषकले त्यहाँ नक्कली मह ल्याएको खोजी गाउँ समाचार यसरी आउँछ। त्यसमा सबैले सबैको तर्फबाट समन्वयको खाँचो छ। त्यो सबैलाई समन्वय गर्न सकिएन भने मौरी पालन व्यवसाय धाराशाही भएर लास्टमा सिद्धिन्छ। बाहिर कुनै अस्ट्रेलिया कति ठाउँमा खेम सरलाई थाहा होला, कति ठाउँ त मौरी सबै मारिएर फेरि बाहिर आएर खोजेर ल्याइएको छ सरले भन्नु होला। त्यो अवस्थामा सबैले आफ्नो ठाउँबाट नगरिकन अवस्था एकदम गम्भीर भयावह अवस्थामा देखिएको छ। जुन सङ्घीयताले गर्दा।
अब मेरा सर, अब यो अलिक फरक फरक कुराहरू आयो क्या। किसानको समस्या एकतिर छ, विज्ञका रिपोर्टहरू अर्कोतिर छन्, सरकारी पोलिसीले आफ्नै कुरा भन्छ, एक रूपता कसरी ल्याउने हो?
यसमा के हो भने अनिल सर, प्रष्ट रूपमा डाक्टर खेम सरले र अध्यक्षज्यूले भन्नुभयो जस्तो यो पोलिसी नै फरक भएको, सुन्नु न, पोलिसी नै फरक भएको भन्नेमा चाहिँ होइन।
अब तपाईँहरू दुईटा एक लाइनमा हुनुभयो, उहाँहरू दुईटा एक लाइनमा हुनुभयो, अलिक कुरो यहाँ देखियो नि त।
अब
त्यो पोलिसीले काम गरेन भन्ने कुरा छ उहाँहरूको।
कुरा के रह्यो भने हामीले जुन कुरालाई फोकस गर्नुपर्ने हो, जुन शिव सरले उत्थान गरिरहनु भएको छ त्यसलाई मलाई व्यवस्थित गर्ने, मौरी बढाउने र यो परियोजनाले सोचेको सोच कस्तो भने एक एकजना मौरी पालक किसानले 50, 60, 100 घार नगरौँ। तपाईँहरू 10जना आबद्ध हुनुहुन्छ भने पनि एउटा कम्पनी बनानी बनाउनु, एउटा समूह बनानी बनाउनु, एउटा सहकारी बनानी बनाउनु कति सम्भव हुन्छ? हाम्रो भौगोलिक धरातलले साथ दिन्छ दिन्न थाहा छैन। कुखुराको चल्ला ढुवानी गरे जस्तो मौरीको पनि घार त्यसै गरी ढुवानी गरेर जहाँ जुन ठाउँमा स्थानान्तरण गर्ने त्यो ठाउँमा पुर्याउन त हो।
अब त्यो समूह बनाउन सकिन्छ छैन? ठ्याक्कै यो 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 विषयमा उहाँलाई अलिकति क्लियर अध्यक्षज्यूलाई।
सुन्नु न, नाइ त्यही विषयमा आउँछु। त्यो भएर भौगोलिक हिसाबले हामीले सकिन्न। अघि नै अध्यक्षज्यूले भन्नुभयो सिद्धिमा लाँदा, कोराकमा लाँदा, सिलिङ्गेमा लाँदा अप्ठ्यारो छ नि, छ भने त्यसलाई सहज अझ कसरी बनाउन सकिन्छ खर्च घटाउने किसिमले। एक अहिलेको एकदम जल्दो बल्दो भनेको तोरीमा, फापरमा, अन्य फुल खेल्ने बाली नालीमा विषादीको प्रयोग। यसो सोचौँ त बाबा, 40 वर्ष पहिला नारायणी सिँचाइ बन्नुभन्दा अगाडि यो सबै हाम्रो पश्चिम चितवनको धेरै जसो माथिल्लो भागमा तोरी खेती हुने हो कि होइन? कुनै विषादी छरेको हजुरलाई अनुभव छ? हाम्रो बुवाहरूले केही छर्नुभयो विषादी? कति तोरी फल्थ्यो? जब नारायणी सिँचाइबाट सिँचाइ सुविधा भयो अनि हाम्रो खेती गर्ने चाहिँ त्यो सिस्टम परिवर्तन भयो। हामीले धान रोप्न थाल्यौँ नि त। धान रोप्न थालेपछि तोरी लगाउने चलन चाहिँ अलिक ढिलो हुन गयो। त्यो भइसकेपछि राम्रो उत्पादन भएन। हामीले समयलाई नै ख्याल गर्नु पर्यो र रासायनिक विषादी आवश्यकता हो कि होइन भन्नेमा आवश्यकता हो, तर त्यो नै पहिलो चाहिँ प्रहार होइन क्या। हामीले के गर्यौँ, अरू कुनै पनि तौर तरिका नअपनाइकन सुरुमै रासायनिक विषादी प्रयोग गर्दाखेरि, त्यो पनि कतिखेर प्रयोग गर्दाखेरि फुल खेलिसकेपछि थोरै मात्रै तोरीमा चाहिँ लाई लाग्छ। जब फुल खेल्नु अगाडि कोपिला बन्न सुरु गर्छ त्यतिखेरदेखि लाई र लाईको सङ्ख्या वृद्धि हुन थाल्छ। त्यो बेलामा विषादी छर्ने भने हाम्रो मौरी पनि चरणमा गएका हुँदैनन् र त्यो के अरे लाईको पनि राम्रोसँग नियन्त्रण हुन्छ। किन फुल खेल्नु अगाडि त थोरै स्पेस हुन्छ नि त, फुल धेरै खेलेको हुन्न, हामीले टार्गेट गरेको विषादी जान्छ। त्यो विषादी पनि सिफारिस गरेको विषादी बिहानै त अलि सकिन्न होला, बेलुका 3 3:30 बजेपछि हाम्रो मौरीहरू फर्किसक्छन्। फर्किसकेपछि सिफारिस गरेको विषादी छर्नुभयो, त्यो विषादी सुकिसकेपछि मौरी विचरण गर्यो भने अहिले मौरी पालक किसानले जुन दुःख भोगिराख्नु भएको छ, थरै गएर फर्किन घरमा नफर्किँदै मौरी मर्नुभएको छ, त्यो बच्नुहुन्छ। त्यो सम्बन्धी सचेतना ल्याउनको लागि स्थानीय पालिका, ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, भण्डारा मौरी फार्म, महासङ्घ, खेमराज सरसँग सबैसँग हामी समन्वय गर्छौँ। र चितवनले यत्तिको उर्वर ठाउँ हुने, यत्तिको सरकारी निकायहरू हुने, महासङ्घको चाहिँ केन्द्रीय अफिस यहीँ हुने, डाक्टर खेमराज जस्ता विज्ञ हुने, हामीले यहाँ जोइन्टली समन्वयमा केही काम गर्न सक्दैनौँ र हामीले नै टिका टिप्पणी गर्छौँ भने हामीले दाङतिर फर्केर त भएन, अर्को कैलालीतिर फर्केर त भएन। भनेको छौँ पैसा हाम्रोमा 1 करोड आउँछ, कुन कुन ठाउँमा राख्ने भन्नेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कुनै नि अप्ठ्यारो छैन। 1 करोडले घार मात्रै बाँड्ने हो भने नि हामीले 10,000 घार नै बाँड्न सक्दैनौँ। समस्यालाई प्राथमिकरण गरेर जाउँ। र यो जुन चाहिँ अहिले आइरहेछ नि, शिव सरले भन्नुभयो जस्तो मलाई पनि चिन्ता लाग्छ। डाक्टर साहबले त भन्नुभयो अब मौरी भएन भने 4 वर्षमा यस्तो हुन्छ, पहिले विज्ञहरूले भन्नुभएको छ। क्लाइमेट चेन्ज त भइरहेछ नि त, परिवर्तन भइरहेछ नि त। यही चुनौतीमा काम गर्न सक्नु त हामी सबै सरकारी गैर सरकारी सबैको लागि अवसर हो नि त। त्यसैको लागि सरकारले सहजीकरण गरेको छ। यद्यपि सहजीकरण गर्दाखेरि निश्चित क्षेत्र छुट्याइदिएको कार्यविधिले केही अप्ठ्यारो पारेको भने त्यसलाई फुकाउन सकिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चौथो वर्षमा जाँदा यही वर्षबाट परिमार्जन गर्नुपर्छ भनेर जुन चाहिँ यो PMEMP को मूल दस्तावेज छ त्यो परिवर्तन हुने क्रममा छ। परिवर्तन गराउने भनेका छौँ हामीले। स्वयं के अरे शिव सरलाई सम्बन्धित सबै सरहरूलाई के परिवर्तन गर्नुपर्छ भन्दा खासै केही पनि परिवर्तन गर्नुपर्ने आउँदैन। फेरि हेर्नु न, यसले के जिम्मेवार बनाएको छ? सञ्चालक समिति बनाउनु बाबा, थोरै क्षेत्र भयो भने सञ्चालक समिति छ भने, थोरै मौरी पालक छ भने त्यसलाई हरेकले खबरदारी गर्नु पऱ्यो परेन? हेर्नु तपाईँहरूलाई त यस्तो चुनौती आएको छ, यो अनुसार तपाईँले यति यति काम गर्नुपर्छ भने सबैले खबरदारी गर्ने भने उहाँले नगरी सुख हुन्छ। त्यो भएर यो सबै वातावरणलाई चाहिँ सहजीकरण गर्नुपर्छ, सहजीकरण गर्छौँ। सरकार
समूहगत रूपमा प्राथमिकतामा राख्नु पर्यो समस्याहरूलाई, होइन? त्यसो भए।
समूहगत रूपमा अझ हामीले त के गर्छ प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले समूह र सहकारीले राम्रो नतिजा दिन सकेन। नेपालमा समूह र सहकारी कति प्रभावकारी छन्, अर्को पाटो होला, हजुरहरूले छलफल गर्नु। हामी त डाक्टर खेम सरले चाहिँ गोर्खा बी फर्म भनेर खोल्नुभएको छ, शिव सरले अर्को फर्म खोल्नुभएको छ, मौरीको सहकारी छ। एकजना फर्मलाई मात्रै पनि हामी 1 करोड दिन्छौँ, तर 1 करोड दिइसकेपछि 30 जनालाई रोजगारी र चितवनको जोन क्षेत्रको चाहिँ बेच्न सकिन भनेको मह बेचेर हाम्रो चाहिँ विभिन्न ब्रान्डका जुन आयातित महहरू छन् त्योभन्दा राम्रो छ भनेर भाटभाटेनीमा जाँदाखेरि मेरो छोरी र मेरो श्रीमतीले लिने वातावरण बनाउनु पऱ्यो परेन? त्यो उद्योगीले बनाउने हो कि होइन? त्यो व्यवसायीले बनाउने हो कि होइन? त्यो कम्पनी जसले सञ्चालन गर्नुभएको छ उहाँले बनाउने हो कि होइन? कि त सञ्चालक समितिलाई नै कम्पनीको रूपमा लैजाउँ। 9 जना छन्, 9 जनाले हुन्न भने को को अरू राखेर जाने हो? त्यो कलेक्टिभ अभ्यासले नै गरौँ। विभिन्न किसिमका ठेक्का पट्टाहरू ठेकदारले जोइन्ट भेन्चर मार्फत कम्पनी मार्फत जानुभएको छ।
त्यसो भने किसान व्यावसायिक हुनु पर्यो।
सरकार बेस किसान व्यवसायिक हुनु,
किसानले किसान मात्रै सोच्यो त्यसो भने।
किसानले किसान मात्रै भन्दा नि माथि सोच्नुभएको छ, महासङ्घले पनि फेसिलिटेट गरेर माथि सोचेको छ। तर के छ भने सरकारका कार्यक्रम थोरै भएकोले थोरैलाई सम्बोधन भयो, अरू त छुट्नुभयो नि त। शिव सरले 80% छुट्या छौँ भने छुट्नु भयो नि त। अनि जो 20%ले पायौँ त्यसले नि गतिलोसँग काम नगरिदिएर स्याबास भन्ने रोल मोडेल भएन भने सरकारी निकाय पनि कहाँ जाने भन्नु त? त्यसले देखाउनु पर्ने हो कि होइन? 50% अनुदान पाइसकेपछि अनुदान नपाउनु भएको भन्दा उसले राम्रो गर्नुपर्छ पर्दैन? हामीले अनुगमन कम गरेका छौँ, हामीले सहजीकरण कम गरेका छौँ भने अघि शिव सरले भने जस्तो म नै विज्ञ नभए पनि मैले हरेक कार्यक्रममा डाक्टर खेमराज सरलाई र शिव सरलाई अनि के अरे हाम्रो अध्यक्षज्यूलाई नै लगेर कसरी गर्न सकिन्छ भनेर केन्द्रीय स्तरका सम्बन्धित व्यवसायीका मान्छे ल्याएर यहाँ छलफल गराएका छौँ। छलफल गराएर, गोष्ठी गराएर, अन्तर्क्रिया गराएर, सेमिनार गराएर, भत्ता दिएर होटलमा राखेर नहुने रहेछ सर। अनि सर प्रष्ट हुनु, एक्सनमा जानु पर्यो। एक्सनमा जाँदा गल्ती पनि हुन्छ, सही पनि हुन्छ, तर सही नै हुन्छ भनेर हामीले चाहिँ जानुपर्ने छ। एक्सनमा परिवर्तन सम्भव छ।
अब अध्यक्षज्यू, अन्त्यमा छौँ हामी। अब किसानको प्रतिनिधि हुनुहुन्छ यहाँ, अलि यो कुराकानीलाई निष्कर्षमा लगाउँ भन्ने समय पनि धेरै छैन। उहाँले भनेको कुरामा कति सन्तुष्ट हुनुहुन्छ? अब यहीँबाट टुङ्ग्यौँ विशेष छोटकरीमा है।
सरले जुन कुरा बजारीकरणको कुरा गर्नुभयो, सरले बजारीकरणको कुरा गर्नुभयो, हामीले पनि चाहेको त्यही हो, तर कुरो बाजिएको। हामीले के भनेका छौँ भने यो मह भनेको केरा होइन, स्याउ होइन, अरू होइन, यो भनेको फुलबाट निस्केको रस निश्चित समय छोप्न सके मात्रै कलेक्सन गर्न सकिने हो। त्यसकारण हामीले स्थापना कालदेखि चाहिँ के भनिराखेका छौँ भने कम्तीमा महलाई नेपालभरि वान डोर सिस्टम गर्नुपर्छ है। त्यसको लागि हामी लडेका लडै छौँ। हामीले के भनेका छौँ, उहाँ सरलाई पटक पटक भनेका छौँ, कम्तीमा नि चितवनको मह वान डोर सिस्टम गरौँ। र अहिले चाहिँ हाम्रो खेम सर हुनुहुन्छ, उहाँले महमा धेरै उ गरिसक्नु भएको छ, महलाई बिगारिँदैछ, प्रशोधनका नाममा बिगारिँदैछ। सरकारी पोलिसी चाहिँ गलत छ कि जुन सरकारी पोलिसी प्रशोधनका नाममा अहिले लगानी गर्नुभएको छ, उहाँलाई त्यही डाटा आउँछ, मलाई तताइया छ विविध घरै पछि, जस्तै मेरो फर्म छ, उहाँको फर्म छ, एबिसी सबै किसानलाई फर्म बनाउने, त्यो भनेको त सरकारले ल्याएको पोलिसी हो। अब पान नम्बर नलिई नहुने रे। हामीले के भनेका छौँ भने चितवनको मह कम्तीमा नि एक थाहा कलेक्सन गर्ने त राखौँ, सुरुवात गरौँ। त्यसको लागि प्रधानमन्त्री आधुनिकीकरणले त्यसमा लगानी गर्नुहोस् सर। त्यस्तो छ भने ठिक छ। महासङ्घको हाम्रो केही जग्गा छ, थोरै जग्गा छ, त्यसमा कलेक्सन सेन्टर बनाऊ, त्यसको लागि हामी ओपन छौँ। महासङ्घ त 33 जिल्लामा छ, 33 जिल्लाको नि हामीले बैठक बसेर के भनेको छैन, कलेक्सन सेन्टर बनाउनको लागि केही कोही त्यस्तो सहयोग गर्ने संस्था आउँछन् भने दिने है भन्ने कुरो भएको छ। कम्तीमा सरले के पोलिसी अगाडि ल्याउनु पर्यो भने चितवनको मह एक थाहा ल्याउनुपर्छ। यो प्रशोधनका नाममा अनेकलाई धेरैलाई दिने होइन सर। व्यक्ति पछि मैले के अरे प्रशोधन केन्द्र बनाउँछु भनेर जुन लगानी गरेको छ त्यो नै गलत छ। कम्तीमा मह एक थाहा ल्याएर एक थाहा कलेक्सन गरेर जम्मा भएर नेपाली मह राख्ने एउटा ब्रान्ड राखौँ, चितवनी मह चितवनको मह भन्यो कि त्यसकारण त्यसको लागि बजारीकरण गरौँ। प्रधानमन्त्री जोनको कार्यक्रमको मस्कत नै त्यही हो, बजारीकरण हो, प्रशोधन र बजारीकरण हो। त्यसको लागि गर्नको लागि हामी महासङ्घले के सहयोग गर्नु छ त्यसको लागि हामी तयार छौँ। तर किसानहरूलाई सबैलाई समन्वय गरौँ। जुन अहिले बनावटी किसान बनाएर अनुदानका नाममा पहुँचका नाममा जुन काम गरिएको छ त्यो गलत छ। त्यसलाई सच्याउँदै जुन रियल किसान र वास्तविक फिल्डमा भएका किसानहरूलाई समन्वय गरेर अगाडि बढौँ। यसको अब भविष्य नराम्रो छैन, राम्रो छ। त्यसको लागि सबैको एकता र सहकार्यको आवश्यकता छ।
हुन्छ, चारैजनालाई यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ, मौरीबाट उत्पादन कसरी बढाउन सकिन्छ र जे जति समस्याहरू देखिएका छन् त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने सन्दर्भमा विज्ञ सरकारवालासँगको कुराकानी, खास गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल्सिना, त्यस्तै गरी मौरी पालक विकास कार्यक्रमका वरिष्ठ मौरी विज्ञ शिवप्रसाद रिजाल हामीसँग हुनुहुन्थ्यो। मौरी पालनमा विद्यावारिधि गर्नुभएका मौरी विज्ञ प्राध्यापक डाक्टर खेमराज नेउपानेसँग पनि हामीले कुराकानी गऱ्यौँ र नेपाल मौरी पालक महासङ्घका केन्द्रीय अध्यक्ष शिवप्रसाद पौडेलसँगको यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।